नमस्ते सबैलाई स्वागत छ है। आज हामी शुक्रबार बिहानै झन् 6:30 बजे उठेको, भिडियो सिडियो बनाइयो है। त्यसपछि यहाँ भाइको आएर बसेको, टिपै नलागेर आम्मामा 9:30 भइसक्यो, 8 बजीतिर आइपुग्यो होला, 1.5 घन्टा भयो है। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ है, टिपसिप केही नलाग्ने, कुर्दा कुर्दा आउनु त आएको छ, आउनु चाहिँ आएको छ, तर कस्तो छ भने अलिक प्राइसहरू कम कम हानिरहेको छ कि झन् अहिले त यस्तो महँगी छ नि त तेलको होइन, अनि गाह्रो छ। त्यही भएर अलिकति पोसाउने पोसाउने त्यसमा जाऊँ भनेर बसेको, अलिक गएर लागेन। अब हाम्रो भाइको घरबाट जस्तै 10-15 मिनट लाग्छ होला यहाँबाट म जाँदाखेरि। अनि त्यही भएर अब म घरमै गएर खाना खानु पऱ्यो, झ्याउ लाग्यो कि अब कहाँ बाहिर खाना खानु गइरहन्छ होइन। अब भाइको पनि खाना खाने कुरा भएन है, अर्काको घरमा अप्ठ्यारो हुन्छ नि त, कुनै कुनै बेलामा पो ल खाइदिउँ त भन्ने हुन्छ होइन। अब यहाँबाट 10 मिनट जति लाग्छ होला सायद है, त्यही 3 किलोमिटर 2 किलोमिटर छ कि है। ल साथीहरू आज चाहिँ झ्याउ भयो है, 9:30 भयो, घर पुग्दाखेरि त्यही हो 9:45 10 बज्ला। खाना खाएर निस्किँदा आज चाँडै आउँछु भनेको झन् बेलुका पनि छिट्टै फर्किने प्लान गरेको, अब के हुन्छ हेरौँ। अब ल घरमा खाना पाकिसकेर रेडी भएछ भन्दैछ, फेरि बाबुले आउनै दिँदैन कि, अरू कुरा होइन त्यस्तै हो, बाबुले अहिले यहाँ भेटेपछि जान दिँदैन, त्यही पनि अब यहाँ रेडी भएर बसौँ न होइन। नलाग्ने रहेछ है यहाँ, ऊ भाइलाई पनि मैले सोधेको, खासै त्यस्तो टिप लाग्दैन भन्छ, तर पनि अब अस्ति अस्ति त लागेको थियो है, ननस्टप लागेको थियो। आज चाहिँ के भयो, अब शुक्रबार भएर हो कि आउनु त आएछ, त्यस्तो नआएको चाहिँ होइन, तर हुन्छ नि चित्त बुझ्दो चाहिँ आएन क्या। जस्तै अहिले रेट नपुग्ने गरी हानिरहेछ, अनि अब हामीलाई त हुन्छ नि त रेट, यो के अरे तेलको भाउ बढेर अब अलिकति दिमाग पनि खराब भइरहेछ, अनि अलि होस् पुगोस् भन्ने जस्तो लाग्छ नि त होइन। त्यही भएर त्यो सोचेर नगएको, अनि कममा नजाँदाखेरि चाहिँ टिपै नपाउने रहेछ है। अब खाना खाऊँ अनि जाऊँ, किन बाहिर खाना खाइरहनु, किन पैसा खर्च गर्ने। ल हामी चाहिँ घरतिर लाग्यौँ है, ऊ तलतिर छ घर। साथीहरू यो भक्तपुर 16 किलोमिटर थियो है। भक्तपुर त भक्तपुर, यो खै कुन ठाउँमा पऱ्यो पऱ्यो, यो हाम्रो काठमाडौँ क्यान्सर हस्पिटलबाट पनि धेरै माथि रहेछ है। अब 5 किलोमिटर थियो क्या, मैले ठ्याक्कै त्यो हाम्रो यो के भन्छ सूर्य विनायक होइन, जे होस् नाम थाहा भएन, भक्तपुरको जे होस् मेन बजार, त्यहाँबाट आउँदाखेरि चाहिँ ठ्याक्कै 5 किलोमिटर देखाएको थियो। यो नगरकोट जाने बाटोबाट कहाँभित्र पऱ्यो कि, बर्बाद भइहाल्यो नि है साथीहरू। यस्तै हुन्छ कि कहिलेकाहीँ चाहिँ। अब मैले के सोचेँ भन्दा 16 किलोमिटरको अब कमिसन नकटाउँदा पनि ठिकै छ होइन, अहिले कमिसन लिँदैन, लिन त लिन्छ, 0.01 छ कि, त्यो भनेको अब लगभग नलिएको जस्तै हो नि त होइन। 1 रुपियाँ लिन्छ भनौँ न, 1000 रुपियाँ गर्दाखेरि 1 रुपियाँ लिन्छ। अनि त्यही भएर मैले चाहिँ ल ठिकै छ भनेर 800को टिप लिएर आएको है। 800 पनि थिएन, आज 20 रुपियाँ कम थियो, लोकेसन अझै तलै थियो, 800 कटाइदिउँ कि जस्तो लाग्थ्यो फेरि होइन। अब मन हुनेले त दिइहाल्छ, नहुनेले चाहिँ दिँदैन नि त, त्यही भएर अब होस् भनेर लिएन। अनि टेन्सन के भयो भन्दाखेरि अब 5 किलोमिटर चाहिँ फर्केर जानुपर्ने भयो क्या है। कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्छ क्या, अब भक्तपुर त भक्तपुरै हो नि होइन। भक्तपुर चाहिँ मैले सोचेँ अब यतै नजिक नजिक हुन्छ नि त, यो हाम्रो 16 किलोमिटर भए पनि सूर्य विनायक अब जगते होइन त्यतातिर अब भनौँ न उतातिर हुन्छ भनेर मैले एक्सेप्ट गरेको। यो त हाम्रो नाला भन्ने ठाउँबाट पनि कति माथि माथि लगभग लगभग यहाँबाट अलिकति अब 5-6 किलोमिटर गयो भने त यो के भन्छ अरे नगरकोटै आइपुग्छ जस्तो छ है। अब 5 किलोमिटर जाँदाखेरि लगभग लगभग 250 जति त उठ्छ भनौँ, 300 नै भनौँ, 200 उसको कमिसन सुत्तो गरेर ल हेर्नु। अब यस्तो हुन्छ कि कहिलेकाहीँ। अब मलाई चिन्ता थिएन, खर्क चौर ल खर्क चौर नाम पनि मलाई चिन्ता फिक्री थिएन, किनकि अहिले एकदम तेलको भाउहरू बढिरहेछ होइन। हिजो हाम्रो कतारमा बस्ने ब्रदरले पनि टिकटकमा आएर भन्नुभएको थियो, त्यो जुन हाम्रो यो मेन पेट्रोल खानी छ नि, त्यो रिफाइन गर्ने, त्यहाँनिर इरानले चाहिँ ध्वस्तै त बनायो होइन, जस अब उसको इजरायलले चाहिँ इरानको तेल खानीमा हानेको भएर उसले पनि एउटा नमुना मात्र पेस गरेको छ क्या, अलिकति टुस्स हानिदिएको छ होइन। त्यो भनेको अब तैँले यदि फेरि अर्कोचोटि मलाई हानिस् भने मैले तँ तेरो यो जति पनि तेल आउने देश छ त्यहाँ चाहिँ ध्वस्तै बनाइदिन्छु भनेर उसले एउटा चाहिँ खबरदारी दिएको मात्र हो भनेर छ है। अनि ब्रदरहरूको चाहिँ फेरि अफिस पनि त्यतै रहेछ कि कतारमै काम है। अब कोही पनि खुसीले जाँदैन नि त विदेश भनेको चिज है। उहाँ पनि अब ऋण भएर दुःख भएरै जान्छ नि है, 15-20 वर्ष बस्ने मान्छेहरू दुःख गर्ने है, त्यस्तो छ। अब के गर्ने हेर्नु न, यहाँ फोन आयो, एकछिन कुरा गरौँ। यहाँ कुरा गर्दा गर्दै हाम्रो भाइको फोन आयो है। भाइले यहाँ नागरिकता माथि आएर रहेछ, नाइट चलाउने भाइले।
अनि ऊ ब्याङ्क जान आँटेको रहेछ अब डिम्याट खाताहरू खोल्नलाई। उहाँ जान लाग्दाखेरि चाहिँ उसको नागरिकता नभएर अब अड्क्यो होला बिचरा। म यता भक्तपुरतिर छु है। अनि इरान र इजरायलको युद्धले चाहिँ अलिकति अब चिन्तित चाहिँ छु म चाहिँ है। अनि हाम्रो साथीभाइहरूको पनि माया लाग्यो कि यो नेपालमा बस्ने कि नि, किनकि भोलि अब यसरी कतारको एकदम भनौँ न खत्रै तेल खानेमा हानिदियो भने त के हुन्छ भन्दाखेरि भोलि त गएर हाम्रो त सबै बन्द हुन्छ है। अनि तेल आउँदैन, तेल नआइसकेपछि चाहिँ अब इभी गाडीहरूलाई त ठिकै होला, हामी जस्तो जुन ऋणमा लिएर बस्नेहरूलाई चाहिँ एकदम मार पर्छ। त्यही भएर हाम्रो साथीहरूले पनि सोध्नु भएको छ कि गाडी लिनुपर्ने थियो, आउँ कि नआउँ भनेको छ। अहिले नआउनुहोस् है, अहिले अब पेट्रोल ग्यासहरू होइन फ्युचरमा नआउनु पनि सक्छ है, अहिले ठेगान छैन नि त। त्यही भएर अहिले तपाईँहरू चुप लाएर बस्नुहोस्, आनन्दले बस्नुहोस्, सरकारको जागिर खानु बरु 2-3 महिना है, लगानी नगर्नु। भाइ चाहिँ याङ्गो गर्छ अरे भन्दैछ बाइकमा, अब त्यो बाइकमै गर्नुहोस्, 2-4 महिना बाइकमै गर्नुहोस् है, अहिले भएको पैसा नफसाउनुहोस्। अब लिने नै इच्छा भयो यस्तो यहाँ यो देख्नु भएको जस्तो इभी लिनुहोस् है यहाँ हेर्नु त। तर यो इभी लिनलाई पनि तपाईँलाई डाउन पेमेन्ट 25 लाख गर्नु पऱ्यो होइन, 25 लाख छैन होला फेरि तपाईँसँग, तपाईँको कमेन्ट अनुसार अलिकति थोरै रकममा गाडी लिउँ भन्ने प्लान गरिरहनु भएको जस्तो छ। अब अहिले चाहिँ नसोच्नुहोस्, अहिले 2-4 महिना नसोच्नुहोस्, किनकि भरोसै छैन क्या, अझै टुङ्गै छैन हाम्रो यो लडाइँको, के हुन्छ के हुन्छ अझ पनि थाहा नभएको हुनाले है। अब तेल ठ्याप्पै बन्द भयो भने त बर्बाद हुन्छ नि त होइन। अहिलेसम्म त बन्द भएको छैन, तैपनि इरानको एकदम मुख्य त्यो जुन तेल आउने छ नि त्यो ठाउँ नै हिजो इजरायलले हान्दैछ है। त्यही भएर अहिलेलाई कुर्नुहोस्, नआउनुहोस् है। ल साथीहरू, अब चिन्ता त छ, चिन्ता भए तापनि के चिन्ता लिनु। मैले हिजो एउटा हाम्रो ब्रदर भेटेको थिएँ, तिनवटा तिनवटा ट्याक्सी लोनमा लिनु भएको रहेछ है। अनि मैले एउटा इभी लिनुभएको भए हुन्थ्यो नि भनेको, होइन ठिकै छ, जे होला होला देखा जाएगा भन्छ। अब हुनु पनि हो, डराएर पनि भएन है। नयाँ चाहिँ नआउनु है, जतिले लिनु लिइसक्यो, गर्नेले गरिसक्यो, नयाँ अहिले नआउनु, अहिलेलाई स्टप गर्नुहोस्। जे काम गरिरहेको छ त्यही काम गरिरहनु, अनि कामै गरेको छैन भने जागिर खानुहोस् है। जागिर भन्नाले फेरि दिँदैन, यहाँ यस्तो पनि छ काठमाडौँमा है, हतपत गाडी नै भेट्दैन, के भन्ने यस्तो समस्या छ, के गर्नु भन्नु। अब सकेसम्म अर्काकै चलाउनु है, अहिले नआउनुहोस्, समस्या होला। किनकि मैले पनि अलिकति अनुभव के गरेको छु भन्दाखेरि तेल नपाउने उयो हेर्नु न, यहाँ हस्पिटल रहेछ है, काठमाडौँ क्यान्सर हस्पिटल भन्ने रहेछ। यो चाहिँ मलाई अचम्मै लाग्यो क्या, किनकि हामी यतिखेर भक्तपुरमा छौँ नि त होइन। यहाँ हेर्नु न, यो काठमाडौँ क्यान्सर हस्पिटल भन्दो रहेछ, हस्पिटल होइन सेन्टर रहेछ। यो चाहिँ हुनु नपर्ने हो, भक्तपुर क्यान्सर सेन्टर हुनुपर्ने थियो। ल एकछिन यहीँ बसौँ है, अझै यहाँबाट 2-3 किलोमिटर टाढै छ छनु त, त्यही पनि एकछिन बसौँ, आयो भने आयो, आएन भने आएन। ल साथीहरू है, कुरा के जस्तो लाग्यो, एकछिनमा फेरि कुरा गरौँ है त। अफ सिजन सुरु भयो क्या हो त्यस्तो लागेको, 2 घन्टा भयो बसेको, अघि 1.5 घन्टा, अहिले 2 घन्टा हामीले यहाँ भक्तपुरमा छु। यहाँ हुनु त प्राइभेट गाडीहरूले टिप गर्छ भन्दै थियो, अघि हाम्रो एउटा ब्रदर आउनुभएको थियो यहाँनिर, लो प्राइजहरू हानिरहेको छ क्या, अनि त्यही भएर म नगएको है। अब चाहिँ लो प्राइज भए पनि जानै पर्ला जस्तो अवस्था आयो। बस्दा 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 पाक्ने बेला भयो, वाक्कै लागिसक्यो, 2 घन्टा भनेको कम हो, यस्तै हुन्छ है। जम्मा 8 1300, 8 5 13 भने 1250 कमाएर बसेको छु है। 1 बजिसक्यो भने त अनि 2 3 4 बजीसम्म त चलाउने भनेको यस्तो तालले त कसरी हुन्छ अनि। ल हेर्नु, अनि ल भक्तपुरबाट अब खाली खाली पनि जाने कुरा भएन, जति आए पनि गइदिनु पर्ला जस्तो। अघि अलि हाई हाई हानेको, अब चाहिँ लो हानेर जानु पर्ला जस्तो है। साथीहरू यहाँ घर फर्किँदैछु है भक्तपुरबाट, बल्ल बल्ल 11 बजीदेखि बसेको, 12 1 1:30 भयो, 2.5 घन्टा बल्ल बल्ल टिप आयो है। 1250 जति कमायो होला जम्मा, त्यति कमायो होला। अनि त्यसपछि चाहिँ लो प्राइसमा उठाएको है मैले, सबैभन्दा लो प्राइसमा उठाएको। हुनु त 11 किलोमिटर छ, 550 जति छ, भ्याउँछ है, कोही कुनै कुनैमा भ्याउँछ, कुनैमा त भ्याउँदै नभ्याउने गरी हालेको छ क्या। अनि त्यही भएर मैले चाहिँ नउठाइकन बस्दा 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 2.5 घन्टा बस्नु पऱ्यो है। कहिलेकाहीँ यस्तो पनि हुन्छ। अब मलाई चाहिँ के फिल भयो भने जिन्दगी पनि यो भक्तपुर चाहिँ नआउँ जस्तो फिल भयो है आज चाहिँ। कहिलेकाहीँ त्यस्तै हुन्छ क्या। ल फोन आयो उहाँको, फोन नगरिकन जानु खोजेको, फोन उठाइदिउँ न त है, कहाँनिर भनेर सोधौँ। ल हजुर हजुर हेलो। अब खुसीको कुरा भनौँ कि के भनौँ है, अब किन भन्दाखेरि यो मार्च महिनामा चाहिँ हाम्रो चाहिँ पहिला पनि भनिरहेको हुन्छु मैले, भन्नु त सर्भिस फी चाहिँ हाम्रो 0.01 छ होइन।
तपाईँहरूले पनि अब यो धेरैभन्दा धेरै राइड दिएर धेरै कमाउन सक्नुहुनेछ है। अनि त्यसपछि अब लाइसेन्स छ भने हाम्रो यो क्याब राइडर, बाइक राइडरहरूले चाहिँ यो यसमा हाम्रो के भन्छ यसलाई दर्ता गरेर चलाउन सक्नुहुनेछ है त। ल धेरैभन्दा धेरै कमाउनुहोस् है, राम्रो टिप गर्नुहोस्। हामी चाहिँ यतिखेर भक्तपुरमा छु। ल अहिले एकछिनमा फेरि भेटौँ है त। अहिलेलाई चाहिँ त्यहाँतिर बल्ल बल्ल एक टिप आएको थियो, त्यो पनि कहाँ हो कहाँ हो लोकेसन राम्ररी भन्न नसकेर मैले लिनु गएन। बिचमा अर्को मान्छे भेटेँ मैले त, अनि अर्कै मान्छेले त्यही भएर ठिक लाग्यो। यहाँ जम्मा 1-2 किलोमिटर आएको 250 दिनुभयो, त्यही ठिक है साथीहरू। यस्तो हुन्छ क्या कहिलेकाहीँ हराएर हेर्नु न कहाँ हो कहाँ हो भएर भन्ने मान्छेले पनि राम्ररी भन्न सकेन कि कहाँनिर आउने भनेर होइन। जाने मान्छेले नै राम्ररी जान सकेन त होला नि, त्यही होला है। र यहाँ खाजासाजा खानु पऱ्यो। जय श्री राम लेखेर चाहिँ खाजा घर यहाँ खाए पनि भयो, नवदुर्गा लेखेर चाहिँ यहाँ एकछिन यसो रोकौँ है। अनि खाजासाजा खाएर घर जाने टिप खोज्छु। अब मलाई आज एकदम तनाव हो। 250 भने चाहिँ 12, 13, 1450 होइन कति हो, 15, 16, 1700 कमायो होला। 2 बज्यो, अब खाजासाजा खान्छु अनि जान्छु म। अब आज मुडै अफ भयो भने हेर्नु न, यस्तै हुन्छ है कहिलेकाहीँ चाहिँ टिप नपाएर दिमाग खराब हुन्छ, कहिले टिप पाएर हैरान हुन्छ, कहिले नपाएर हैरान हुन्छ। ल एकछिन खाजा खाऊँ, यहाँ के के छ अनि घरतिर लाग्ने। अब 2 बज्यो, अल्छी लाग्यो, अब आज काम गर्ने मुड भएन। आज लास्ट बिजोग हुने भयो जस्तो है। यहीँ भक्तपुरको भक्तपुरै, भक्तपुरको भक्तपुरै हो बिहानदेखि आएको है। अब चाहिँ नआउनु पर्ला जस्तो लाग्यो है। हेर्नु न यस्तो आफू जानु पनि कता आउँछ कता, अब हामीले हाई हान्नु पनि दिँदैन। 13को 600 700 जति उठ्नु पऱ्यो होइन, त्यति जति उठ्नु पऱ्यो। 674 हान्दा पनि उठाउँदैन, अनि अड्किने भयो भने त यहाँ बर्बाद हुँदैन। थैत। अब चाहिँ अर्को टाइमदेखि चाहिँ नआउनु पर्ला है। काभ्रेतिर आउँछु, काभ्रेमा गएर के गर्नु फेरि, बनेपातिर रहेछ क्या काभ्रे भनेको। ल अब आए त हुन्थ्यो घर जाने टिप, जतिसुकै आओस् लो प्राइसमै उठाएर जान्छु म चाहिँ। 2:30 भयो, बर्बाद भयो आज चाहिँ। ल काभ्रेको मात्रै आइरहन्छ। एकदम राम्रो भएछ यहाँ भक्तपुर नआएको धेरै भएछ है म। यो चाहिँ अब ठुलो बाटो बन्दै रहेछ यहाँ, यस्तो दामी बनिरहेको रहेछ। ल ढलानमाथि चाहिँ ग्राभल हालेर अनि फेरि पिच गर्छ जस्तो छ है, एकदम खतरा हुन्छ जस्तो यो बाटो काभ्रे जाने। धन्न पानी पऱ्यो है, कमाउँदैछु अलिअलि भए पनि। हाम्रो व्यवसाय चाहिँ एकदम धरापमा छ है। यो कुराहरू म एकछिनमा भन्छु किन के भन्दाखेरि अब हेर्नु न, यो अहिले पानी परेर अलिक बढी रेट हान्यो होइन, नत्र भने चाहिँ हामीलाई चाहिँ कस्तो छ भने आजभोलि मान्छेहरूले पर्दैन। ल ल हस् हस्। यहाँ एउटा टिप आएको थियो, उहाँ नजाने भएर बच्चा कहाँ जानुभयो खै, एकचोटि सर र घरतिर जाने ल्याएको है। ल म यहाँ अहिले भन्नु है त तपाईँलाई। त्योहरू लास्ट आवरमा आएर चाहिँ अलिकति कमाइ भयो है, किन भन्दाखेरि पानी पर्यो होइन, हुरी बतासहरू आयो अनि टिप एकदम खतरै लाग्यो है। तर मेरो विचारमा चाहिँ अब रेटहरू यस्तो कम हाल्छ है। म अघि भक्तपुरबाट चाहिँ लगभग लगभग 200 रुपियाँ कममा आएँ, किनकि म अब कमल विनायकबाट त यता आउनै पर्ने छ होइन, त्यही भएर अब जतिसुकै होस् घाटा भए पनि होस् भनेर आएँ है। अब यस्तो छ हेर्नु न, हरि बिजोग है, तेलको भाउ बढाइ बढाइ छ होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने यस्तै हुने हो भने त अब हामीलाई चाहिँ सकिँदैन है। अब यो बिजनेस पनि काम छैन, किनकि फाइदाभन्दा खर्च धेरै भयो भने के काम होइन। त्यही भएर अब के भन्नु खै है साथीहरू, अब भोलिदेखि अलिकति रेट हाई हाई भएर अलिकति ठिक्क हुन्छ नि, मलाई धेरै दिनु पर्दैन हामीलाई होइन, किन धेरै चाहियो र हाम्रो मिटरमा उठ्ने भन्दा अलिकति उसको कमिसन समिसन काट्दा होइन ठ्याक्कै हुने भयो भने चाहिँ ठिकै हो, नभए चाहिँ अब तेल चाहिँ धेरै खा जस्तो फिल हुने कि, तेल एकदम खा जस्तो फिल हुने। अहिले पानी परेर पो कमाइ भयो होइन, दिउँसोभरि बस्दा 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 अब हेर्नु न भक्तपुर 11 बजी पुगेको अनि 2 बजी टिप लाग्यो, 11 12 1 2 अनि 3 घन्टामा म यत्तिकै बसेछु। अनि उता पनि फेरि बिहान पनि त्यस्तै भयो, घरमा गएर खाना खाइयो निस्क्यो। अहिले चाहिँ मारामार छ है, अहिले गयो भने चाहिँ अब 400 उठ्नुपर्ने ठाउँमा 500 उठिरहेको छ, त्यस्तो त्यस्तो छ है, अलिक बढी बढी उठिरहेको छ। त्यही पनि अब म जान्न नि त, 6 बज्यो है। अनि आज भाइ पनि नआउने भनेको छ है काममा। अब यस्तै हो ल साथीहरू, अब हेरौँ, अब युद्धको असरले अलिअलि गाह्रो त भइरहेछ हामी सबैलाई होइन, अब मलाई मात्र होइन सबैलाई। अब चढ्ने मान्छे पनि चढ्दैन, किनकि अब कतार एयरलाइन्स छैन होला, दुबई एयरलाइन्स छैन होला होइन, सबै ट्रान्जिट भएर जाने त हो नि होइन।
कोही सिङ्गापुर ट्रान्जिट, कोही चाइना ट्रान्जिट, कोही कतार, कोही दुबई हुन्छ होइन। अब के गर्ने होला साथीहरू है। मलाई त यो यस्तै भयो भने त जम्मा कति कमाएको थियो भने मैले 4 बजीसम्म लगभग 2100 कि कति कमाएको थियो होइन। कसरी हुन्छ है, कमाइ भएन भने त गाह्रो हुन्छ नि। बल्ल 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 अहिले पानी परेर कति कमायो भने 3500 4000 जति कमायो होला है। 6 बज्यो अहिले, अब घर जान्छ। अहिले हेर्नु त कति मान्छेहरू जाने हो जाने हो भनेर सोधिरहेछ है। अब जाँदिनँ होस्, दिक्क लागिसक्यो, वाक्कै लाग्यो। किन भन्दाखेरि त्यहाँ घरमा पनि त परिवारहरूले कुरिरहेको हुन्छ होइन। पानी हुरी बतास सब भइरहेछ, त्यही भएर उहाँहरू पनि डराइरह होला भनेर जाँदैछु है। ल साथीहरू, अहिले फेरि एकछिनमा भोलि भेटौँ। अब भोलि म काममा जाँदिनँ होला सायद है। एकैचोटि अब पर्सि जान्छु, के हुन्छ हेरौँ न, भोलिको कुरा भोलि पनि थाहा हुन्छ है। ल साथीहरू भोलि भेटौँ है त, बाई बाई।